नमस्ते and Jedo everyone, this is Rashmi and welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हामी सबै फ्यामिली जाँदैछौँ डिनर गर्नको लागि बाहिर। अनि हेर्न सक्नुहुन्छ, यता मेरो हजुरआमा हुनुहुन्छ, यता हेरिदिनुहोस्, सन्चै हुनुहुन्छ? यता मायाले छिन् अनि उता छेउमा चाहिँ हाम्रो अनिस, अनि यता भाउजू र बाबु, यता हुनुहुन्छ दाई, अनि यता छु म। हामी निस्किँदा निस्किँदा अलिकति ढिलो भयो क्या, दाईको अलिकति बाहिर जानु पर्ने काम थियो। अनि त्यसपछि अब हामी जान थालेको। हामी चाहिँ कहाँ जान्छौँ भनेर भन्छौँ बेबीले। अनि त्यो चाहिँ यिनीहरूको फेभरेट हो आजभोलिको, होइन? पहिलाभरि बर्गर हाउस गयौँ हामी धेरै, आजभोलि चाहिँ भुरालाई दाउरा रेस्टुरेन्ट मन पर्न थाल्यो धेरै, त्यही भएर हामी दाउरा रेस्टुरेन्ट जान्छौँ गाइस। अब चाहिँ हामी आइपुग्न थालिसक्यौँ। हरियाली भएर कस्तो राम्रो भएको छ आजभोलि। यही नै हो गाइस रेस्टुरेन्ट, हेर्न सक्नुहुन्छ झिलिमिली छ।
छोरी ड्रेस लङ्ने फेरि लङ्ने।
गाइस, अहिले चाहिँ हामी खाना अर्डर गरेर नानीको ड्रेस ल्याउन जाँदैछौँ। अनि नानीहरूको ड्रेस चाहिँ चेन्ज भएको रहेछ क्या अहिले। अनि सरस्वती गार्मेन्टमा जाँदैछौँ हामी दाउरा रेस्टुरेन्टबाट, हेर्न सक्नुहुन्छ। अनि कतिको एक्साइटेड छु त नि नयाँ ड्रेस लाउनु? एकदम एक्साइटेड छु त गाइस। ल हामी के अरे ड्रेस किनेर आउनु फर्किन्छौँ है त। यहाँ चाहिँ बेबीले किनिसकिन् है आफ्नो, के हो रे यो ड्रेस। खुसी छौ त? आज डबल फाइदा भयो तिमीलाई। ल गाइस, अब चाहिँ हामी फर्किन थालेको। दाइले फोन गरिसक्नुभयो, ढिलो छिटो आऊ, खाना आइसक्यो भनेर। अनि अब चाहिँ हामी फटाफट लगाएर जान्छौँ है। गाइस, अहिले चाहिँ हामी फर्किन थालेको हो। अघि चाहिँ मैले उता भिडियोहरू बनाएन किनकि त्यहाँ म्युजिक, लाइभ म्युजिक चलिरहेको थियो कि, त्यही भएर कपिराइट आउँछ भनेर। दाइ चाहिँ उतातिर गइसक्नु भयो गाइस, यहाँनिर चोकसम्म ल्याएर हामीलाई। अब चाहिँ हामी यहाँबाट घरतिर जानुपर्ने हुन्छ। दाइको चाहिँ उता कता जानुपर्ने काम पऱ्यो अरे, अघि फोन गर्नुभएको थियो दाइले, एकजना दाइले, अनि त्यसपछि जाँदै हुनुहुन्छ। अब हामी सबै जान थाल्यौँ। अनि यहाँ चाहिँ भाउजूको हातमा छ हामीले खानामा भ्याएको खानेकुराहरू। बुढाहरूले धेरै, बुढाहरूले त के होइन, छोडेर मैले मगाऊँ, अलिकति बढी भएछ कि गाइस। अनि त्यही भएर हामीले त्यहाँ प्याक गरेर ल्याएको छ। को हो बहिनी तिमी? चिन्दिनँ म। नचिन्ने मान्छे जो पायो त्यसलाई म फोटो खिच्दिनँ नि। यस्तो भन्नुपर्ने हुन्छ बेला बेलामा बताउनुलाई। यसरी कुहिन्छ हेर्नु गाइस। धेरै खाएपछि पचाउन नसकेर यस्तो यस्तो हुन्छ गाइस। छोडे तिमीले के के खायौ रे? ल यहाँ यता आएर लिस्ट भन न, एउटा मेन्यु बन्छ होला।
Momo, chicken lollipop, Sprite, fruit salad, burger अनि
चिकन ललिपप।
त्यो खाएको थिएँ।
भनिसक्यौ?
अर्को के भनेको थिएँ मैले? बिरयानी। अनि
मिल्कसेक।
लगभग सातवटा परिकार।
सातवटा परिकार खाइन् गाइस। अनि हामीले पे गरिसकेका थियौँ होइन, अनि त्यसपछि पछि खाने, फेरि पछि के खाने भनेर बेबी?
स्ट्रबेरी मिल्कसेक खाने भनेको थिएँ, दुध सकेर मलाई स्प्राइट खुवाइदिनु भयो।
ठिक छ, ठिक छ, खाना पनि हुन्छ। अब घर आइपुगिसक्यौँ हामी गाइस। त्यही नै हो, आजको भ्लग चाहिँ एकदमै छोटो मिठो भएको छ। Thank you so much for watching. Bye bye guys, see you in the next video.